कुनै सेसनहरूमा जाँदा कतिको गेम खेल्नुहुन्छ हजुरहरूले? खेल्नु भएको छ? खेलिन्छ? कस्तो लाग्छ गेम खेलाउँदा हजुरले? ए बेकार खेलाए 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 पढाउनु चाहिँ पढाएन भन्ने हुन्छ कि होइन, खेल्न पायो रमाइलो भन्ने हुन्छ? कस्तो लाग्छ गेम खेल्दा हजुरहरूलाई?
गेम खेल्दा रमाइलो हुन्छ।
रमाइलो हुन्छ,
अझै खेलौँ खेलौँ।
आजै खेलौँ खेलौँ भएको छ।
अझै खेलौँ खेलौँ हुन्छ होइन। गेम भने चाहिँ यस्तो डेन्जर मेथोडोलोजी रहेछ नि, जसले गर्दा चाहिँ के हुँदो रहेछ भने नि हाम्रो यो दिमाग मात्रै ध्यान दिइरहेको हुन्छौँ नि त हामी क्लासमा त,
यसो गर्नु पऱ्यो म्याडम।
सरी
पढ्नुपर्छ सिक्नुपर्छ भन्ने खाले एउटा एटिट्युड हुन्छ। हामी एकदम जेन्युनली कुनै क्लास लिन आएछ भने अब गेमले चाहिँ त्यो एटिट्युडलाई त होल्ड गर्छ, तर यो मेन्टल मात्रै नभइकन गेमले के गर्दो रहेछ त फिजिकली पनि एक्टिभ गराइदिँदो रहेछ कि, एड्रेनल रस गराइदिँदो रहेछ।
फिजिकली पनि।
अनि गेमले चाहिँ के गर्दो रहेछ भने एउटा कम्पिटिसनको भावना जगाउँदो रहेछ। अनि त्यो कम्पिटिसनको भावनामा चाहिँ तपाईँले जसरी भए पनि यो जान्नु छ, सिक्नु छ, गर्नु छ, किनभने जित्नु छ भन्ने हुँदो रहेछ। जस्तै हाम्रो सरलाई हजुर देख्नुभयो ल, बसौँ सर 5 मिनट भइसक्यो बसौँ भन्दा पनि उभिएर सर सोधि नै राख्नु भएको थियो, म त डुबेछु म्याम भन्दै कि होइन। सो डुब्नु भनेको चाहिँ त्यो सिकाइ पाउनुलाई हो कि, त्यो डुब्नु त्यो भित्र छिर्नु भनेको चाहिँ के हो त, सिकाइको लागि हो नि त। भोलिको दिनमा अब सरलाई मैले यही गेम अघि खेलाएको गेमबाट देख्नुभयो त सर कति धेरै डाइभर्स हुँदो रहेछ मान्छेहरू। अब तपाईँले हिजोसम्म सर यहाँ बसेर यही 4-5 जनालाई मात्रै बोलिराख्नु भएको थियो सर भने अहिले त्यहाँबाट यहाँ पुगिसक्नु भएको थियो सर, यहाँ आउनुभयो, यहाँबाट यता गइसक्नु भएको थियो, यता जानुभयो, यताबाट यता आउनुभयो, यताबाट यता आउनुभयो, त्यहाँ उभिएर फेरि ऊ पर पनि सर बोल्दै हुनुहुन्थ्यो। भनेको मतलब हिजोसम्म एउटा ठाउँमा बसेर हामी कसैसँग बोलिरहेको थियौँ भने यो गेमले के गर्यो त अब मेरो सर्कल नेटवर्किङलाई के गराइदियो त, एक्सप्यान्ड गराइदियो, लार्ज गराइदियो। म जोसँग पनि कम्फर्टेबली बोल्न सक्ने भयो, किनभने मलाई गेमले पुस गर्यो नि त त्यो गर्नलाई हो। त्यसै भएर त्यो लर्निङलाई चाहिँ सरले अब ठ्याक्कै लर्निङ जोड्न सक्नुहुन्छ। हिजोसम्म सर होइन हजुर सबैजनासँग बोल्नुपर्छ कि यता मात्रै बसेर भएन, त्यो लर्निङ ठ्याक्कै सरलाई रिलेटेबल हुँदैन थियो होला। तर अब के भयो त, हो है जरुरी रहेछ है बोल्ने भन्ने भयो, किनभने गेमले मागेको छ नि त त्यो। सो यसरी चाहिँ हामीले गेमको थ्रुबाट धेरै कुराहरू सिकाउन सक्छौँ। गेमले के गर्छ त, नलेज, स्किल, एटिट्युड तिनटै चेन्ज गर्छ। एटिट्युडलाई पनि चेन्ज गर्छ, नलेज स्किल त भइहाल्यो, तर बिहेभियर चेन्जेसको लागि पनि गेम एकदम धेरै हेल्पफुल मेथोडोलोजी हो। इन्जोएबल लर्निङ एक्सपिरियन्स, कन्टेस्ट हो, कम्पिटिसन हुन्छ जसले गर्दा चाहिँ अनि सबैलाई हेर्नु गेम खेलाउँदाखेरि चाहिँ सबै मान्छेलाई इन्भल्भ गराउन सकिन्छ। अनि दुईजनालाई मात्रै मैले यहाँ अगाडि ल्याएर खेलाए पनि हेर्ने मान्छेलाई पनि रमाइलो लाग्छ कि, हजुरलाई रमाइलो लाग्छ नि क्रिकेट यहाँ उता वेस्ट इन्डिज र नेपालको उता कहाँ दुबईमा भइरहेछ, यहाँ बसेर हामी चाहिँ यहाँ तन मन धन सबै हाम्रो गइसकेको हुन्छ यहाँ होइन।
सेम फिल्ड।
त्यस्तो रहेछ कि गेम भन्ने मेथोडोलोजी चाहिँ दुईजना मान्छेलाई मात्रै मैले इन्भल्भै गराएँ भने पनि हेर्ने मान्छे पनि के हुन्छ त इन्भल्भ भइदिन्छन्, रमाउँछन् है। अनि रिक्वायर्स मेन्टल फिजिकल अलर्टनेस सबै ओभरअल हुने भयो यसले। अनि रुल्सहरू हुन्छ जसले गर्दा जे पाइ त्यो गर्न पाउनुहुन्न गेम्समा उहाँहरूले है। अब एडभान्टेज डिसएडभान्टेजहरू मैले राखेको छु, यो हजुर हेर्न सक्नुहुन्छ। अलिकति टाइम कन्ज्युमिङ हुन्छ, कस्टली हुन्छ र हजुर इन्स्ट्रक्सन क्लियर दिन सक्ने मान्छे भएन भने चाहिँ फेरि गेम अलिकति बिग्रिन सक्छ। रुल्सहरू इन्स्ट्रक्सन्सहरू क्लियर दिन सक्नु भएन भने गेम अलिकति बिग्रिन पनि सक्छ, त्यही भएर यो रिस्क पनि छ है त। अब कस्ता कस्ता गेम हुँदो रहेछ, कस्तो कस्तो बेलामा युज गर्ने। अघिको हाम्रो ह्युमन बिङको गेमबाटै जाउँ है, अनि त्यसपछि हामी अरू गेम खेल्छौँ। ह्युमन बिङको गेम भनेको चाहिँ तपाईँहरू 35 जना यहाँ आउनु भएको छ, 35 जनाले एकअर्कालाई त्यति चिन्नुहुन्न, नचिनेपछि गएर के हिसाबले बोल्ने, जो टेबलमा दुई तिनजना हुनुहुन्छ उहाँहरूसँग मात्रै बोलिन्छ। अब ऊ परको सरलाई गएर के हिसाबले मैले बोल्ने त, एउटा आइस बनिरहेको हुन्छ नि त ढिक्को जस्तो कि, अनि आफ्नो आफ्नो गुट बनिसकेको हुन्छ, त्यसलाई ब्रेक गर्नको लागि चाहिँ के हुन्छ त यो ह्युमन बिङ्गोले हेल्प गर्छ। नम्बर 1 चाहिँ अब तपाईँ नाइ नाइ भने पनि उफ्रेर जानु पऱ्यो कि उता सबैजनासँग बोल्नु पऱ्यो हजुरले है, एउटा त्यो आइस ब्रेक हुने भयो। अर्को हजुरले नि यही गेमबाट के थाहा पाउन सक्नुहुन्छ भने कस्तो डाइभर्स ग्रुप अफ मान्छे हामी रहेछौँ भन्ने कुरा पनि थाहा पाउन सक्नुहुन्छ है। जस्तै फर इक्जाम्पल जसलाई 3वटा भन्दा बढी भाषा आउँछ भन्ने कुरा लेखाएको छ यहाँ, त्यो भनेको चाहिँ नि 3-4वटा कुराबाट आउँदो रहेछ। एउटा भनेको उसले धेरै इन्टरनेसनल एक्सपोजर्सहरू पाएको छ भने उसले अरू देशका भाषाहरू जान्ने भयो, एउटा त्यो डाइभर्सिटी होइन। अर्को भनेको ऊ एकदम लर्निङ एटिट्युडको मान्छे छ भने पनि उसलाई धेरैवटा भाषा आउने भयो, यहीँ बसेर पनि उसले सिक्ने भयो। भने अर्को भनेको एथनिसिटीको डाइभर्सिटी पनि देख्ने भयो कि, जस्तै बाहुन छेत्री बाहेकको कम्युनिटीहरूलाई पनि 3वटाभन्दा बढी भाषा आउन सक्ने चान्सेस हुने भयो कि नेपालको कन्टेक्समा होइन, जनजातिको कन्टेक्समा त्यसरी आउनुभयो। सो उसको डाइभर्सिटी चाहिँ के देख्ने भयो त यहाँ, त्यो कुराले देखाउने भयो। जस्तै कम्प्युटर, अब जस्तै जसले 10 वर्षपछि कम्प्युटर देखाएछ भने अब त्यसले एजको डाइभर्सिटी देखाउँछ कि, कोही मान्छे यङ, कोही मान्छे 10 वर्ष उमेरसम्म कम्प्युटर नदेखिने भनेपछि हाम्रो कस्तो डाइभर्स ग्रुप रहेछ है भन्ने कुरा पनि यो गेमले चाहिँ देखाउने भयो। सो विभिन्न टिम बिल्डिङ गराउनलाई, टिमलाई चिनाउनलाई, ऱ्यापोर्ट बिल्ड गराउनलाई चाहिँ यो गेम खेलाउन सकिन्छ।
अब आइस ब्रेकर भनिन्छ त्यस्ता गेमलाई, जुन गेमले चाहिँ हजुरहरूको नयाँ भर्खर सेसन सुरु हुने बित्तिकै हजुरलाई अब के गराउने कसो गर्ने, डाइरेक्ट ल नमस्कार है भनेर सुरु गर्यो भने यो आइस बनेर हुन्छ कि यो हलमा। त्यो आइस ब्रेक गराउनको लागि एउटा ह्युमन बिङमा खेलाउन सकिन्छ, एउटा two truths and a lie भन्ने गेम पनि खेलाउन सकिन्छ। यो गेम खेल्ने हो त हजुरहरू? Two truths and a lie खेल्नु भएको छ पहिला कसैले? Two truths and a lie. ल तिनजना आइदिनु होला है यहाँ, तिनजना। ल सीमा म्याम आउनुभयो, अर्को दुईजना आउनु पर्यो, दुईजना कोही आइदिनु होला, सन्तोष सर आइदिनु होला, अनि अब एकजना कोही आइदिनु होला, सुजाता म्याम ल आउनु, हजुर आउनु। अब यो गेम एकदम सजिलो छ। हजुरहरूले तिनजनाले के गर्नु पर्यो भने नि म्याम आफ्नो बारेमा त्यस्ता कुराहरू भन्नु पर्यो उहाँहरूलाई है। हजुरले तिनवटा कुरा, हजुरले पनि तिनवटा कुरा, हजुरले पनि तिनवटा कुरा। खास त हजुर तिनजनाले एकअर्कालाई भन्नुपर्ने हो, तर हामी सबैलाई इन्भल्भ गराउनु पर्ने भएको भएर हजुरहरूले उहाँहरूलाई नै भन्नु है त। अब तिनवटा आफ्नो बारेमा यस्ता तिनवटा कुरा भन्नु पर्यो, जुन कुरा चाहिँ दुईवटा सही हुनसक्छ, एउटा गलत हुनुपर्छ है। Two truths and a lie. तर अब कस्तो अभियस कुराहरू चाहिँ भन्न भएन कि फेरि म 40 वर्षको भएँ भनेर भन्नुभयो भने मान्छेले फेरि विश्वास गर्दैन होइन। यस्तो कुरा भन्नुपर्छ कि मान्छेले गेस गर्नु पऱ्यो कि यो टेन्सन होस् कि उनीहरूलाई पनि हो कि होइन, हो कि होइन भनेर सोच्नलाई समय चाहिन्छ। ल एक मिनट समय है त।
मैले सोचिसकेँ, एउटै प्याटर्नको तिनवटा गर्दा नि हुन्छ।
एउटै प्याटर्नको तिनवटा हुनु पऱ्यो त मान्छेले अभियस केस गर्न नगरोस् कि, जस्तै म केटी हो भन्यो भने त अब कसो हो त, त्यही लाइफ हो नि त होइन त, त्यस्तो खाले चाहिँ होइन होइन। एकदम अघि सरले चाहिँ हामीसँगै जन्मिँदा प्रशान्त सरको नाम लेखाए जस्तो चाहिँ हुनु भएन भन्न खोजेको है। त्यो बाहेक चाहिँ अब हजुरहरूले तिनवटा बाँकी, अब हजुर अडियन्सको काम के भने ठ्याक्कै पत्ता लगाउने है त, कुन झुटो हो कुन साँचो हो है। ल सन्तोष सरबाट सुरु गरौँ है त। सर हजुरको बारेमा त्यस्ता तिन कुरा जुन चाहिँ उहाँहरूले गेस गर्नुपर्ने हुन्छ, कुन सही हो कुन गलत हो। ल सुरु गरौँ सर। सोचिसक्नु भएको छ भने भएन, मैले सुरु
मैले एउटा सिम्पल तर फेरि कन्टेक्स्चुअल हुन्न कि भनेर।
कन्टेक्स्चुअल चाहिएन, तर गेस गर्ने जे भने पनि भयो आफ्नो बारेमा।
त्यसो भने त सोचिसकेको छ। यो विदेश भ्रमणसँग सम्बन्धित छ है त।
ओके।
म कुन कुन देश गएको छु, कुन कुन देश गएको छैन भन्ने।
ल
एउटा चाहिँ म चिन गएको छु एउटा वाक्य, दोस्रो वाक्य म जर्मन गएको छु, तेस्रो वाक्य म रसिया गएको छु।
जर्मन। जर्मन गलत।
जर्मन गलत भन्नुभएको छ है।
थाहा पाएको त।
मिल्यो?
जर्मनी भन्नुपर्ने थियो, जर्मन भन्नु हो, यसरी जानु होइन। जर्मन भन्नु
जर्मन गएको छु भन्नु पर्यो नि, जर्मन गएको छ भन्नु पर्यो।
होइन, यस्तो मैले कसरी थाहा पाएँ भने जर्मन जान्छु गए थिएँ भन्दा उहाँले आँखा माथि लानुभयो, त्यही भएर I contact माथि थियो, अरू चाहिँ हामीसँगै थियो, हामीसँग जुदाउनु भएको थिएन जर्मन भन्ने बेलामा।
ल ल सीमा म्यामको सुरु गरौँ है त।
आई कन्ट्याक्टले गर्दा थाहा पाएँ।
म चाहिँ दुईवटा फरेन कन्ट्री, म तिनवटा सेन्टेन्स पहिला भने दुईवटा फरेन कन्ट्रिज घुमेको छु। अर्को सेन्टेन्स भनेको मैले चाहिँ एकाडेमिकल्ली लाइफमा 3-4वटा फेलियर फेस गरेको छु। अर्को भनेको चाहिँ मैले क्यानोनिङ गरेको छु। कुन रङ, कुन चाहिँ क्यानोनिङ रङ, अरू एनी फेलर रङ,
मलाई क्यानोनिङ रङ जस्तो लाग्यो।
क्यानोनिङ रङ। म भनौँ कि अझै के छ?
ल।
मेरो फरेन कन्ट्रिज घुमेको चाहिँ रङ हो, अरू
फर्स्टको रङ।
फेलियर पनि फेलियर पनि सेभ गर्दाखेरि 3-4 चोटि इक्जाम दिएको थिएँ।
रहेन।
ओके सुजाता म्याम हजुरको।
मैले चाहिँ दुईटा फरेन कन्ट्री भिजिट गरेको छु र मैले चाहिँ चारवटा सब्जेक्टमा मास्टर्स गरेको छु।
Obvious भयो, obvious भयो।
अनि
अँ,
अनि मेरो चाहिँ दुईटा छोराछोरी छ।
सेकेन्ड।
चारवटा नै हो है।
चारवटा।
Thank you so much ma'am. यो थोरै गेम
तर मैले तिनवटा चाहिँ गरेछु है।
तिनवटा गर्नु भएको छ?
बढाएर भन्दा चार त भन्नै पर्यो।
ल, thank you so much.
तर मैले चारवटा भन्नु चाहिँ मेरो गल्ती हो, मैले तिनटै भन्नु पर्ने रहेछ।
मिस, तिनवटाको ठाउँमा एउटा भनेको भए चाहिँ कन्फ्युजन हुँदो रहेछ।
हो।
ओके, ताली बजाउँ है त उहाँहरूलाई। अब यो गेम चाहिँ कसरी खेलाउन सक्नुहुन्छ भने हजुरले यसरी, अहिले त समय थोरै भएर हजुरलाई देखाउनको लागि मात्रै मैले यसरी गरेँ। हजुरले के गरेँ भने यसरी पाँच पाँच छ छजनाको ग्रुप हुन्छ, ग्रुपमा एकअर्कालाई डिस्कस, सुन्नु ल यो गेम कसरी खेलाउने भन्ने एकदम इन्ट्रेस्टिङ हुन्छ। समय छ 15-20 मिनटको भने यसरी पाँच पाँचजनाको ग्रुप बनाइदिने, छ छजनाको ग्रुप बनाउने, अनि एकअर्कासँग तिमीहरू गफ गर न भनेर छोडिदिने। अनि उहाँहरूले गफ गर्नुहुन्छ। गफ गरेपछि अब यही टेबलबाट चाहिँ अब के भने अब तिन तिनजना चार चारजनाको ग्रुप बनाएर होइन, अनि र अब तपाईँहरूले अब ल शेखर सर उठेर भन्नु त भन्ने कि शेखर सरले आफ्नो बारेमा तिन चार कुरा भन्नुहुन्छ, अनि उहाँहरूले गेस गर्नु पऱ्यो कि सरले भन्नुभएको तिनवटा कुरामा दुईवटा सही के हो, एउटा गलत के हो। किनभने उहाँहरूले 15-20 मिनट 5 मिनट पाउनु भएको छ नि त एकअर्कासँग छलफल गर्नलाई, चिन्न खोज्नु भएको छ नि त एकअर्कालाई। अनि त्यसपछि चाहिँ उहाँले उठेर यो टेबललाई भन्नुहुन्छ कि मेरो चाहिँ यो हो, यो हो, यो हो भन्नुहुन्छ, अनि उहाँहरूले गेस गर्नुहुन्छ। यसरी गरायो भने चाहिँ सबैजनाले एकअर्कालाई चिन्न सजिलो हुन्छ भनेर भनिन्छ। हजुरले यसरी अगाडि बोलाएर गराउने भन्दा पनि टेबल टेबलमा गराउने कि यो चाहिँ झन् बढी इफेक्टिभ हुन्छ। यो चाहिँ चिनजान गराउनलाई, आइस ब्रेक गराउनलाई यो गेम खेलाउन सकिन्छ, आइस ब्रेकर भनेर भनिन्छ है। अब अर्को एउटा गेम छ इन्डिभिजुअल एक्सर्साइजमा। यो गेमलाई चाहिँ 86,400 भनेर छ भनिन्छ। यो गेम पहिला हजुरहरूले खेल्नु भएको छ? खेल्नु भएको छ भने चाहिँ एकछिन अब नभनिदिनु होला यसको सस्पेन्स। 86,400 खेल्नु भएको छ हजुरहरूले? छैन है त। ल खेलाउँ त, सुरु गरौँ। 2 मिनटमा सकिन्छ यो गेम। हजुरहरू सोच्नु अब तिहार आउँदैछ, धनतेरस पनि आउँदैछ होइन, अनि तिहारको सपिङ पनि छ। यही मुखमा मैले हजुरहरूलाई चाहिँ नि आज अहिले तुरुन्तै हजुरहरूलाई मैले 86,400 रुपियाँ हजुरको हातमा क्यास दिएँ। इमेजिन गरौँ है, इमेजिन गर्दा पनि रमाइलो लाग्छ दसैँ तिहारमा होइन। 86,400 रुपियाँ हजुरहरूको हातैमा मैले चाहिँ थम्याइदिएँ क्यास। अब हजुरले के गर्नु पर्यो भने नि आज अहिले कति बज्यो म्याम? 10:14, भोलिको 10:13सम्म हजुरले त्यो सबै पैसा खर्च गर्नु पर्यो, खर्चै गर्नु पर्यो है। इन्भेस्ट गर्न सेयर किनेर राख्छु यस्तो भन्न पाएन, सुन किनेर भिजा भिजा सुन किनेर इन्भेस्ट गर्न पाइएन, हजुरले किस्ता तिर्न पाइएन, खर्च गर्नु पर्यो हजुरले है, खर्च गर्नु पर्यो, इन्भेस्ट गर्न पाइएन कि। अब त्यो चाहिँ मलाई थाहा छैन, खर्च हुनु पर्यो त्यो पैसा है। हजुरले आजको 10:14बाट भोलिको 10:13 हुन्छ, 10:14मा हजुरसँग बाँकी भयो भने सबै पैसा फेरि मैले फिर्ता लिएर जान्छु भने हजुरले के केमा खर्च गर्नुहुन्छ? क्विकली टिप्नु त। होइन परेन, त्यो त मैले हजुरलाई एक्जाम्पल दिएको। जे किन्दा नि भयो, जे किन्दा नि भयो, खाँदा नि भयो, रमाइलो गर्दा नि भयो, जे गर्दा नि भयो, खर्च चाहिँ गर्नु पर्यो सर। के केमा गर्नुहुन्छ खर्च? जे गर्नु
86,400।
त्यो गर्दा नि भयो। केमा खर्च गर्नुहुन्छ? ल छिट्टो है, छिट्टो, समय बित्दैछ, एकदम ऱ्यापिडमा बित्छ यो समय चाहिँ।
हिसाबै निकालेर देखाउनु पर्यो।
पर्यो, तर थोरै समय छ है हजुरसँग, 30 सेकेन्डभित्रमा हजुर हिसाब निकाल्नुपर्छ।
भोलि नै खर्च गर्नु पर्यो है।
भोलि अहिले सुरु भइसक्यो सर, गरिहाल्नु सर। अब खर्च
भन्नाले खर्च गर्ने मतलब कपडाहरू
पाइयो, पाइयो, इन्भेस्ट गर्न पाएन त्यो पैसाले। फेरि आज 86,000 इन्भेस्ट गरेर भोलि 2 लाख बनाउन चाहिँ पाइएन कि, खर्च चाहिँ गर्नु पर्यो हजुरले।
म्याडम
के केमा गर्नुहुन्छ सर?
खानामा 30,000 खर्च गरेँ, भाडामा 6,800।
खानामा 30,000 भन्नाले ग्रोसरी के आज खाने
के खाइदिन्थे?
सबैलाई पार्टी गरिदिने।
खानाको हिसाबले। अनि कपडामा चाहिँ 50,000 खर्च गरेँ।
कपडामा 50,000, खानामा 30,000,
30,000, अनि भाडामा चाहिँ 6,400।
भाडामा 6,400। कोठै सर्दै हुनुहुन्छ जस्तो लागिरहेछ मलाई यसो हेर्दा। ठिक छ ल, सरले त खाना र के अरे सर, खाना, भाडा र कपडामा खर्च गर्दै हुनुहुन्छ सरले है त। अरू कसैको? हजुर सर।
मलाई चाहिँ यो खास एउटा पोडकास्ट गर्नको लागि सामान चाहिएको थियो, तपाईँले 86,400 दिनुभयो एकदम मिन टाइममा, हजुरलाई धन्यवाद छ पहिला।
हजुर, welcome sir.
म चाहिँ 10,000को माइक किन्थेँ।
हजुर।
अनि 16,400को चाहिँ त्यो हेडफोन किन्थेँ, 50,000को चाहिँ कम्प्युटर किन्थेँ राम्रो प्रोसेसिङ भएको, 10,000को चाहिँ सेट टेबल किन्थेँ।
10,000को टेबल किन्नुहुन्थ्यो भनेपछि पोडकास्ट चलाउनुहुन्थ्यो हजुरले होइन त सर? ल ठिक छ। हजुर सर।
त्यो इन्भेस्ट भएर फेरि डबल पैसा कमाउनु होला पोडकास्ट गरेर।
मैले चाहिँ के राखेँ भने म यहाँ हजुरले यो दिने बित्तिकै दुईवटा एउटा जाने आउने टिकट काट्थेँ, काठमाडौँ जान्थेँ। अनि काठमाडौँ जान आउनु चाहिँ मेरो 12,000 खर्च हुन्छ, फ्लाइटमा जान्थेँ।
तिहारको खर्च मात्रै हो नि यो त।
म चाहिँ सोल्टीमा गएर बस्थेँ, 21,000 त्यहाँको प्याकेज छ, एक रात त्यहाँ बस्थेँ। त्यसपछि म सोनाममा जान्थेँ, 26,000को एउटा ज्याकेट जाडो लाग्न आएको छ, त्यो किन्थेँ 26,000को। त्यसपछि एउटा टी सर्ट किन्थेँ 3600को, त्यहाँ राम्रो टी सर्ट छ, मैले हेरेको थिएँ अस्ति, अनि त्यो टी सर्ट किन्थेँ। त्यसपछि मसँग बाँकी रहन्थ्यो 23,800। त्यो चाहिँ मेरो मोबाइल यहाँ फुटिरहेछ, म 23,800मा रेडमीको मोबाइल किन्थेँ।
नाइस, कस्तो राम्रो प्लानिङ छ। ल अरू कसैको सेयर गर्न खोज्नुहुन्छ? Okay ma'am.
मेरो चाहिँ यो पोखराको माथि प्याराग्लाइडिङ जस्तै, अनि अर्को दुईजना मात्र बस्न मिल्ने एउटा अल्ट्राफ्लाइट छ होइन, त्यसको अराउन्ड 12,000 जति चाहिँ कस्ट छ, पहिला त्यो गर्थेँ। अनि त्यसपछि अर्को मैले अस्ति ब्लेजर हेरेर आएको थिएँ, त्यसको कस्ट 11,000 हेरेर म त्यही राखेर फर्काएको थिएँ। अनि त्यसपछि बहिनीको फोन चाहिँ अलिकति बिग्रिएको थियो, बहिनीको लागि 30,000को फोन किनेको थिएँ। अनि म सिए पास भइसकेपछि साथीहरूलाई पार्टी दिन अलिक भ्याएको छैन, बिजी भएर 10,000 चाहिँ मैले पार्टीमा साथीहरूलाई पार्टी दिन्थेँ। अनि त्यसपछि ब्यागहरू, स्यान्डलहरू, घडीहरूको चाहिँ एकछिन सोखिन भएको कारणले 15,000 चाहिँ मैले त्योमा कति आउँछ त्योमा इन्भेस्ट गर्थेँ। अरू भनेको मेरो एउटा सानो भाइ र एकजना बहिनी भएको भएर 8,400को चाहिँ मैले भाइ बहिनीको लागि
पनि सपिङ गराइदिनु हुन्थ्यो होइन। ल धन्यवाद, thank you. सरको सुनेर हामी अगाडि बढ्छौँ है त सर। हुन्छ।
म चाहिँ इन्डोनेसिया घुम्न जाने टु वे टिकट किन्थेँ, त्यसको प्राइस चाहिँ 30,000 60,000 थियो। अनि मैले बाँकी भएको जुन 24,000 छ त्यसको सपिङ गर्थेँ, लगेज किन्थेँ, लुगा किन्थेँ, अनि
ल thank you so much सबै सर म्यामहरूलाई। अब यो गेमलाई थोरै ट्विस्ट गरिदिन्छु है म। यो गेमलाई थोरै ट्विस्ट गरेपछि यसको मोरल, गेमको मोरल भन्छु। यो 86,400 भनेको चाहिँ नि सोच्नु न, अहिलेलाई मैले हजुरलाई पैसा भनी होइन, तर यो सायद हजुरसँग मैले पैसाको ठाउँमा हाम्रो 60 सेकेन्डमा 60 मिनट हुन्छ र दिनमा हामीसँग 24 घन्टा हुन्छ। यसलाई एकचोटि हिसाब गर्नु त, यति सेकेन्ड छ भनेको भए तपाईँसँग अब त्यति 86,400 सेकेन्ड बाँकी छ, एक दिन बाँकी छ, अनि त्यसपछि छैन भने भए तपाईँले के के गर्नुहुन्थ्यो? यही गर्नुहुन्थ्यो त? सुन्नु है, हजुरलाई मैले अघिसम्म त पैसा भने, अब मैले सेकेन्ड भने, तपाईँसँग 86,400 सेकेन्ड बाँकी छ, एक दिन बाँकी छ, तपाईँ के के गर्नुहुन्थ्यो भनेर सोधे भए यही कुराहरू गर्नुहुन्थ्यो होला त? गर्नुहुन्थ्यो होला त?
सोच्न थालिन्थ्यो।
धेरै कुरा
जम्मा 86,400
सेकेन्ड, पैसाको ठाउँमा, मनीको रुपिसको ठाउँमा सेकेन्ड भन्दै भए यही कुरा गर्नुहुन्थ्यो होला त?
मान्छे घर गएर आफ्नो हिसाब किताब सबै बुझाएर बस्थ्यो।
अब यो गेम है हो, अब के भन्यो सर?
सबैजनालाई लिएर जाने, लिएर जाने, एउटा चाम काट्ने खाने, अन्तिममा सबै साथीहरूलाई खुसी बनाएर जानु पाइयो।
एकदम राम्रो है। अब सुनौ है सर, यो गेम चाहिँ हामीले कस्तो बेलामा खेलाउँछौँ भने सेल्फ रिफ्लेक्सन गराउने बेलामा कि हाम्रो आफ्नो प्रायोरिटिजहरू कहाँ कहाँ हुँदो रहेछ त। कस्तो समय सेयर गर्नुभएको छ भने blue label, red label, black label, blue label, कुनै के के लेभल हुँदो रहेछ नि, 80-50 हजार पर्दो रहेछ कि त्यो किन्थेँ भन्नुभयो कि एउटा सरले। भने सँगै बस्नु भएको सरले चाहिँ फेरि के भन्नुभयो भने नि म लाइब्रेरी बनाउँथेँ भन्नुभयो कि होइन। अनि फेरि अर्को म्यामले के भन्नुभयो भने म हेल्थ चेकअपको प्याकेज म फ्यामिलीको लागि नै प्याकेज किन्दाखेरि लगभग लगभग 50,000 पुग्छ भन्नुभयो कि। मान्छेको प्रायोरिटिजहरू के होइन, तपाईँले कहाँ कहाँ प्रायोरिटिज दिनु हुँदो रहेछ त, मान्छेको के कुरामा बढी चाहिँ इन्ट्रेस्ट हुँदो रहेछ, प्यासन केमा हुँदो रहेछ, जज गर्ने कुरा होइन, उहाँले ठिक गर्नुभयो उहाँले बेठिक गर्नुभयो भन्ने कुरा होइन, तर मान्छेको प्रायोरिटिजहरू देखिँदो रहेछ कि। अनि यसलाई भोलिको दिनमा एकचोटि थट प्रोभोक गरेर ल तपाईँसँग सेकेन्ड छ भनेपछि मान्छे झस्किँदो रहेछ, मेरो प्रायोरिटिजहरू कस्तो कस्तो कुरामा हुँदो रहेछ त, मैले केमा बढी प्रायोरिटिज दिँदो रहेछु त, मेरो इन्ट्रेस्ट कहाँ बढी रहेछ त भन्ने कुरा देखिँदो रहेछ कि। यसलाई चाहिँ हामीले जहिले पनि हजुरले कुनै ठाउँमा सेल्फको सेसन्सहरू, सेल्फ डेभलपमेन्टको, प्रायोरिटिजको, टाइम म्यानेजमेन्टको सेसन्स दिनुहुन्छ भने मान्छेलाई थट प्रोभोक गर्नको लागि चाहिँ यो गेम हजुरले सानो समयमा, हजुर समय नै छैन भने पनि 5 मिनटमा पनि हजुरले यो गेम कुनै पनि इक्विपमेन्ट बिना, कुनै पनि एड बिना हजुरले खेलाउन सक्नुहुन्छ यो गेम। यति भने मैले यो गेमको बारेमा केही छ हजुरहरूलाई यो गेमको बारेमा सोध्न पर्ने, नभए अब हामी अर्को एउटा गेममा लाग्छौँ है त।
इन्ट्रेस्टिङ।
यसलाई कहाँ प्रयोग गर्ने?
यसलाई हजुरले भोलिको दिनमा सेल्फको क्लासहरू, प्रायोरिटिजको क्लासहरू लिँदै हुनुहुन्छ होइन, अथवा मान्छेलाई चाहिँ नि उसको प्रायोरिटिज के, उसको निड के हो, म त गर्छु भनेर भन्ने एउटा स्टबर्न नेचर भइरहेको।